राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर, अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसैका कारण फस्छु पनि, त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। कयौँ मानिसहरूको मुद्दाको प्रक्रिया छ, अदालतको विषय बनिसकेको छ। अब त्यो कोर्टको विषय बनिसकेका ठाउँहरूमा हाम्रो क्षेत्राधिकार नपर्नका कारणले त्यति धेरै हामीले गर्न सक्ने ठाउँहरू कमै होलान्। तर बाँकी कुराहरूमा बाँकी कसैलाई अनावश्यक किसिमले चाहिँ फसाउने काम पो भएको छ कि, कसैलाई चाहिँ केही कुराले गर्दा समाइएको छ तर लागु औषध राखिदिएर पनि भएको गुनासोहरू पनि आएका छन् हामीलाई। त्यसको चाहिँ गृह मन्त्रालयले निर्मम भएर अध्ययन गर्न चाहन्छ। हामी युवाहरूलाई वर्षौँ जेलमा कोच्न होइन, उनीहरूलाई पुनर्जीवन दिनका लागि उनीहरूलाई आवश्यक किसिमको चाहिँ परामर्श दिएर सार्वजनिक जीवनमा उहाँहरूको दैनिक जीवनमा फिर्ता गराउने योजनामा लागि परेका छौँ। एकै ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु। त्यसको इनिसिएसन पनि गृह मन्त्रालयले नै गर्नेछ। सबै कुरालाई जिस्टमा ल्याउँदाखेरि यो 1961मा युएन सिङ्गल कन्भेन्सनको चाहिँ यो नार्कोटिक ड्रग्सको कन्भेन्सनले गर्दाखेरि त्यसको चाहिँ अनुसूची 4 को कुराबाट इनिसिएट भएर त्यहाँबाट सुरु भएर फेरि अनुसूची 1 मा त्यसलाई सूचीकृत गरिएको यो 2020 मा डिसेम्बर 2 मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्र सङ्घले गाँजालाई औषधिजन्य औषधीय उपयोग तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी पुनः महासन्धिको चाहिँ अनुसूची 1 मा स्वीकृत गरेको कुराहरू पनि यहाँ उठ्यो र विभिन्न अध्ययनहरूका बारेमा पनि कुराकानी उठ्यो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले दुईटाले सँगै चाहिँ गरेको यो 2080 मा प्रकाशित गरेको अनुसन्धान प्रतिवेदन।
यो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि, त्यहाँ लोभ थियो कि, सत्ता लिप्सा थियो कि, त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको हो। तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। ती मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो। कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला। सबैलाई जोगाउँदा जोगाउँदा देश, संविधान, व्यवस्था नजोगिने अवस्थामा पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ, कसैलाई नजोगाउनु। राजनीतिक दल चाहिँ त्यस्तै छ। अघिल्लो राजनीतिक दलको विधानको कपी गरेका छौँ, नाम र अलिअलि केही चिजहरू फेरफार गरेको छौँ। तर परिवर्तन चाहिँ मुलुक नै परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामीले एकदम जोडतोडका साथ लिएर गएको छौँ भने मलाई लाग्छ त्यसबाट सम्भव हुन सक्दैन। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो के? त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा। दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। म तपाईँको राजनीतिक इतिहासको केलाउन जान चाहन्न। हिजो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि, त्यहाँ लोभ थियो कि, सत्ता लिप्सा थियो कि, त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको हो। तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। ती मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। तपाईँहरूको सम्मान होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। त्यसैले डाक्टर बाबुराम भट्टराई र नेपाल समाजवादी पार्टीको सम्पूर्ण नेतागणलाई म आजको दिनमा बधाई भन्न चाहन्छु। र इन्क्लुजनको जुन एउटा मुद्दा जसमा तपाईँहरूको निरन्तरता रहिरहेको छ, समावेशी छैन कुनै समाज भने हाम्रो जस्तो समाज यदि त्यो समावेशी छैन र समावेशितालाई खुलेर अँगाल्न नसक्ने समाज वास्तवमा बस्नु लायक समाज हुन सक्दैन। मैले जहिले पनि भन्दै आएको छु। र समावेशिता, इन्क्लुजनको जुन मुद्दामा तपाईँ जबरजस्त उभिनु भएको छ त्यो आफैमा एउटा उदाहरणीय कार्य छ। मलाई हुन त अलिकति अहिले रेशमजी जानुभयो, अलिकति यो कला साहित्य सङ्गीत क्षेत्रको कतै कताबाट त्यो बेसबाट हुँदै हुँदै यात्रा गर्दै यहाँ आइपुगेको हुनाले मलाई कतिपय दृश्यहरू बडा गजबको लाग्छ। मलाई दयाहाङ राईहरू सुपरस्टार भएको मजा आउँछ। मैले धेरै सिनेमा हेरेको छैन, वाह कस्तो समाज पाएछ आज दयाहाङ राई देशको सुपरस्टार हो, कति मजा आउँछ।
प्रतिवेदनका कुराहरू पनि आए, जसमा पनि सकारात्मक कुराहरू आयो र कानुन आयोगको अध्ययन प्रतिवेदन 2080 ले पनि यसलाई औषधीय गुणबारे अनुसन्धान गर्नुपर्ने कुराहरूको निर्गोल निकालेको कुरा आयो। वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने जस्ता सिफारिसहरू गरेको परिप्रेक्ष्य पनि यहाँ स्पष्ट रूपमा आइसकेको छ। अब सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै कोर्टमा आयो कि क्या हो भने जस्तो आएको हुनाले अहिले सचिवज्यूले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् अगाडिदेखि नै काम चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलिक छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी लगभग त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला, सक्छु कि सक्छु होला होइन, सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति। मेरो चाहिँ अलिकति यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर, अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसैको कारण फस्छु पनि, त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1) मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धानका लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ, हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागेँ, अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन। त्यस अर्थमा अध्ययन गर्ने हेतुले यसलाई नियमावली बनाएर गृह मन्त्रालय अगाडि बढ्छ। म यो कुरा फेरि पनि यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु र आज बडो महत्त्वपूर्ण विषयहरू यहाँ उठेका छन्। अब यसलाई प्रयोग गर्ने सिलसिलामा प्रयोगमा भएका कुराहरूका बारेमा त सिङ्गो समिति नै एकै ठाउँमा उभिएको छ। यद्यपि पूर्व मन्त्रीज्यूले चाहिँ यसको पर्यटकहरूलाई चाहिँ प्रयोग गर्न दिने हो कि भन्ने कुरा पनि उहाँले प्राइभेट बिल मार्फत पनि यो कुरा स्पष्ट राख्नु भएको छ। त्यसमा छलफल हुँदै गर्ला, तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न, किनभने संसारका कैयौँ देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर प्रमाणित गरेर लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्यमा अब रिसर्चै गर्न नहुने अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानकै लागि कानुनै बनाउन नहुने भनेर जुन अड्किएको पाटो छ, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा यो रोकिँदैन। त्यस पछाडि कानुन बनाउने कुराहरूमा हामी सबैले जिम्मेवार भएर हाम्रो सामाजिक परिवेश, त्यसलाई नियमन नियन्त्रण गर्नुपर्ने हाम्रा आवश्यकताहरू, यी सबै कुरालाई मध्यनजर गर्दै जिम्मेवार कानुन निर्माता, जिम्मेवार सांसदका रूपमा हामी सदनमा, समितिहरूमा अवश्य पनि प्रस्तुत भइहाल्छौँ। त्यतिखेर हामी यसलाई अझ गहन रूपले छलफल गरौँला। अहिलेलाई चाहिँ हामी यसरी अगाडि बढ्न सक्छौँ। यसमा अन्य कुनै बाधाहरू छैनन् भने मलाई लाग्छ विभिन्न कन्भेन्सनहरूको कुराहरू यहाँ आइसकेको हुनाले अझ अलिकति यो चाहिँ वनस्पति विभाग, वन मन्त्रालयको वनस्पति विभागसँग चाहिँ अलिकति कोअर्डिनेसनको आवश्यकता पर्छ। मैले यो लगभग जुन समय भने यो अलिकति कोअर्डिनेसनको समय पनि यसमा राखिएको छ। हाम्रो अन्तर मन्त्रालय कोअर्डिनेसनको अवस्था ओभरअल हेर्दाखेरि हामी अलिकति त्यसमा पछाडि परेको देखिन्छ। तर कतिपय केसहरूमा गृह मन्त्रालय पनि संलग्न भएका कयौँ मुद्दाहरूमा, कयौँ विषयहरूमा गृह मन्त्रालयले आफैले इनिसिएसन लिएर तालुकदार मन्त्रालयसँग सम्बद्ध विभाग कार्यालयहरूसँग समन्वय गरी एकै ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु। त्यसको इनिसिएसन पनि गृह मन्त्रालयले नै गर्नेछ। हामी नै बैठक बोलाउँछौँ, सर्वपक्षीय बैठक हामी नै बोलाउँछौँ। जुन जुन निकायहरूमा हामीले कुराकानी गर्नुपर्छ, पत्राचार गर्नुपर्छ, बैठक बोलाउनुपर्छ, त्यो निर्णय गर्ने उद्देश्यसहित तयारीका साथ बैठकमा आउने गरी तयार गरेर त्यसको अग्रता, त्यसको चाहिँ नि लिडरसिप पनि गृह मन्त्रालयले नै लिन्छ। त्यो कुराको जानकारी पनि म समितिलाई गराउन चाहन्छु। र अब यहाँ कतिपय कुलतका कुराहरू आए, कयौँ युवाहरू अहिले लागु औषध दुर्व्यसनीका रूपमा र अलिकति ओसार पसारको आरोपमा केही खल्तीमा बोकेको कारणले, केही ग्रामहरूका कारणले भएको भन्ने हजारौँको सङ्ख्यामा युवाहरू अहिले हिरासतमा, जेलमा भएको कुराहरू आइ पनि रहेको छ। हामी यसमा पनि अलिकति केही अध्ययन गर्न खोजिरहेका छौँ। एउटा सत्य चाहिँ के हो भने मुलुकमा यो लागु औषध दुर्व्यसनीले स्कुल कलेजका केटाकेटीहरूलाई एकदमै धेरै गाँजेको छ, घर घरको ठुलो समस्या छ। अब त्यो समस्याभित्र गाँजाको समस्या के हो कसो हो यसलाई छुट्याउन हामीले पर्दछ। त्यसका लागि हामी छुट्टै अध्ययन पनि गरिरहेका छौँ। हामीले केही अपरेसन्सहरू पनि अवश्य पनि चलाएका छौँ। तर अधिकांश गरिब बस्तीका, दलित बस्तीका, सीमान्तकृत बस्तीका, अझ चेपाङ समुदायका युवाहरू चाहिँ त्यो कानुनी अनभिज्ञताका कारणले हिरासत बस्नु परेका, जेल बस्नु परेका कुराहरू हामी कहाँ आएका छन्। त्यस सम्बन्धी हामीले व्यापक अध्ययन गरिरहेका छौँ। अलिकति जनचेतनाका कामहरू पनि हामीले गर्नुपर्नेछ। जनचेतनाको अभावले पनि युवाहरू त्यो दुर्व्यसनीमा पनि फँसेका छन् र ओसार प्रसार गर्ने क्रममा गइसकेपछि त्यो लागु औषध ओसार प्रसार भएपछि प्रचलित कानुनको अधीनमा आउनुपर्ने एउटा कानुनी बाध्यतामा पनि हामी परेका छौँ। तर जनचेतना जगाई त्यस्ता विषयहरूमा के के गर्न सकिन्छ गृह मन्त्रालयले एउटा अध्ययन गरि नै रहेको छ। र कतिपय केस चाहिँ सम्मानित अदालतमा लागु औषध ओसार प्रसारको कानुन आकर्षित भएर ती कयौँ मानिसहरूको मुद्दाको प्रक्रिया छ, अदालतको विषय बनिसकेको छ। अब त्यो कोर्टको विषय बनिसकेका ठाउँहरूमा हाम्रो क्षेत्राधिकार नपर्नका कारणले त्यति धेरै हामीले गर्न सक्ने ठाउँहरू कमै होलान्। तर बाँकी कुराहरूमा बाँकी कसैलाई अनावश्यक किसिमले चाहिँ फसाउने काम पो भएको छ कि, कसैलाई चाहिँ केही कुराले गर्दा समाइएको छ तर लागु औषध राखिदिएर पनि भएको गुनासोहरू पनि आएका छन् हामीलाई। त्यसको चाहिँ गृह मन्त्रालयले निर्मम भएर अध्ययन गर्न चाहन्छ। हामी युवाहरूलाई वर्षौं जेलमा कोच्न होइन, उनीहरूलाई पुनर्जीवन दिनका लागि उनीहरूलाई आवश्यक किसिमको चाहिँ परामर्श दिएर सार्वजनिक जीवनमा, उहाँहरूको दैनिक जीवनमा फिर्ता गराउने योजनामा लागि परेका छौँ। तर जसले कारोबार गर्छ, यहाँ दुईटा कुराहरू छन्, दुर्व्यसनीमा लागेका र कारोबार गर्ने। दुर्व्यसनीमा लागेका मानिसहरूलाई मैले बारम्बार भन्दै पनि आएको छु कि उहाँहरूलाई अर्को एउटा मौका दिनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा गृह मन्त्रालय सचेत छ। हामी त्यसैमा छौँ, अन्यथा नभएको अर्थमा अथवा कानुनी दायराभित्र अदालतको विषयमा प्रवेश नभएका खण्डमा दुर्व्यसनमा फँसेका मान्छेहरूलाई सेकेन्ड चान्स, अर्को मौका दिनुपर्छ, तर बेचबिखन गर्ने मानिसहरूलाई चाहिँ अर्को मौका दिनु हुँदैन। कानुनी कारवाही हदभन्दा माथिको कानुनी कारवाही गर्नुपर्छ।
हेर्दा त्यो नेपाल आइडल भन्ने एउटा प्रोग्राममा त्यहाँ रिमा विश्वकर्मा र आसिफ शाह भन्ने दुईजना बोल्नुहुन्छ। आहा, त्यो दृश्य कति राम्रो दृश्य छ। यो देशमा त्यस्ता सुन्दर दृश्यहरू हामीले हेर्नुपर्छ। यहाँका पुल, यहाँका सुगन्धहरू, त्यो वासना हो, दुर्गन्ध होइन, त्यसको वासनामा हामी लिप्त हुनुपर्छ। सयौँ जाति, वेशभूषा, विविधता, त्यो विविधतालाई अङ्गीकार गरेर भाषणमा होइन व्यवहारमा लागू भएको समाज हामीले परिकल्पना गरेको समाज हो। अन्तिममा एउटा कुरा थपेर जान्छु। प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो? के त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ त्यसलाई ढङ्गको बनाउनुपर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ। तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन। त्यो प्रतिबद्धता सम्झिएर अगाडि बढ्न सकियो भने काम गर्न नसकिने चाहिँ होइन। सबै गर्न सकिँदैन, धेरै गर्न सकिन्छ। त्यही धेरै गर्न सकिन्छ कि भन्ने आश, भरोसा, आँटले हामी सरकारमा सहभागी छौँ। मैले डाक्टर सिके राउतलाई पनि बारम्बार, हो उहाँले मलाई बारम्बार भन्नुभएको छ, अब अलिकति आन्दोलनको माध्यमबाट परिवर्तन गर्ने कि क्या हो भनेर भन्नुहुन्छ। मलाई आन्दोलनबाट परिवर्तन गर्ने कुरामा असहमत हुनुपर्ने केही छैन, तर नागरिकलाई दुःख दिने कुरामा चाहिँ मेरो सहमति छैन। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउनु पर्यो। जनताले किन दुःख पाउने सधैँ? जनताले दुःख पाउनु पर्ने केही पनि कारण छैन। त्यस कारणले हामीले एउटा पैदल यात्रा आयोजना गरेका थियौँ। हामीले यो विभिन्न ठाउँमा आफै हिँड्ने विकास आयोजनाहरू अलपत्र परे भनेर दबाब यात्रा सुरु गरेका थियौँ। नागरिकलाई अब दुःख दिने काम बन्द गरौँ, नागरिकलाई दुःख नदिइकन हामीले गर्न सक्ने परिवर्तनका लागि हामी तयार छौँ। त्यसका लागि हामी काम गर्न सक्छौँ। सकेको गर्नका लागि सरकारमा सहभागी छौँ। नसक्दा या अनावश्यक भारी कसैको बोक्नु पर्यो भने त्यहाँ बसिरहनु पर्ने केही आवश्यकता छैन। तर हामीलाई के लाग्छ भने अलिकति क्षमतावान मान्छेहरूलाई राजनीतिमा लिएर गयो, राजनीतिको मूलधारले जुन विचार, सिद्धान्त, त्याग, बलिदानको मात्रै इतिहासले चाहिँ आर्थिक उन्नतिको बाटो पहिलाउन नसकिरहेको परिप्रेक्ष्यमा केही क्षमतावान देशका पनि विदेशका पनि उत्कृष्ट युनिभर्सिटीबाट अध्ययन हासिल गरेका र समाजका विभिन्न तह र तबकामा बसेका क्षमतावान मान्छेलाई राजनीतिको मूलधारमा ल्याउन सकियो भने एकपटक यो गाँठो पुगाउन सकिन्छ कि भन्ने एउटा हिम्मत, एउटा साहस, एउटा आँट गरेका हौँ। कैयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ जसलाई थाहा छ कसरी चाहिँ गाँठो पुगाउने भनेर। उहाँहरू राजनीतिक दलको ढोकामा ढकढक गर्न जानुहुन्न, उहाँको स्वाभिमानले, उहाँको नैतिकताले दिँदैन। कुनै पार्टीको अमुक पार्टीको सदस्य बन्न वा नेतालाई चाहिँ दिनभरि ढुकेर कुर्न अनि भेटेर नमस्कार गर्न उहाँहरूको स्वाभिमानले, उहाँको त्यो एउटा ठाउँले दिँदैन। तर हामी त्यस्ता मान्छेहरूलाई खोज्न जान चाहन्छौँ जसले राजनीतिक रूपमा चाहिँ सदस्यता लिनुपर्छ भन्ने पनि छैन। त्यस्ता योग्य क्षमतावान मान्छेहरूलाई एकपटक राजनीतिको मूलधारमा ल्याएर विकास निर्माण र ज्ञान, योग्यता, क्षमताको पहिचान गरेर अगाडि बढाउन सकियो भने केही उपलब्धि हुन्छ कि भनेर एउटा फरक बाटोमा हामीले a political party with non political people पनि हुन सक्छ नि यहाँ त भनेर केही राजनीतिक मान्छेहरू, तर अधिकांश विज्ञ विश्लेषक, अलिकति कुनै विषयमा ज्ञान राखेका मानिसहरू सहितको एउटा नयाँ ढङ्गले पोलिटिकल पार्टी स्थापित गरौँ कि भन्ने हामीले सोचेकै हौँ। हामी हाम्रो राजनीतिक दलमा प्राइमेरीको सिस्टम राखेका छौँ। अहिले यहाँ समानुपातिकमा कसको नाम भर्ने भन्ने कुरा आयो, परिवारकै मान्छे, नजिकै मान्छे नाम आयो। हामीले त्यो विधि राखेकै छैनौँ। विधिका माध्यमबाट राजनीतिक दल स्थापित भएको छ। परिवारवादलाई निषेध गरेका छौँ हामीले। हामीले प्राइमेरीका माध्यमबाट, समानुपातिकमा पनि प्राइमेरीका माध्यमबाट, प्रारम्भिक निर्वाचनका माध्यमबाट छानिन्छ। अहिले अहिले तपाईँले सदनमा देख्नुभएका कयौँ अब्बल छानिएका नेताहरू अधिकांश समानुपातिक सांसदहरू हुनुहुन्छ, जसलाई तपाईँले वाह रासोपाले क्या राम्रो मान्छेलाई मन्त्री बनाए, सांसद बनाए भनिरहनु भएको छ नि, अधिकांश समानुपातिक हुनुहुन्छ। अर्थात् विधिको प्रयोग गर्न सकियो भने समानुपातिकमा पनि क्षमतावान मान्छे ल्याउन जरुरी छ, ल्याउन सकिन्छ, परिवारकै मान्छे हुनुपर्छ भन्ने जरुरी छैन। त्यसकारणले राजनीतिक दलको मूल विधानलाई नै एकपटक हामीले नहेरिकन एकैपटक त्यसले निचोड दिने देशै बनोस् भनेर त्यत्रो ठुलो जम्प कसरी मार्न सकौँला र? हामीले निर्माण गरेको राजनीतिक दलको विधान हेरौँ, त्यसले त्यो पूर्ण रूपमा लोकतान्त्रिक छ कि छैन, त्यसले व्यवस्थाप्रति प्रतिबद्धता देखाएको छ कि छैन, त्यो दलले विभिन्न विकृतिहरूलाई सम्बोधन गर्ने किसिमका विधानभित्र त्यो विधाहरू हामीले राखेका छौँ कि छैनौँ, परिवारवादलाई निषेध गर्ने कुरा, प्राइमेरीबाट ल्याउने कुराहरू, यस्ता कुराहरूलाई हामीले सम्बोधन गराएका छौँ कि छैनौँ, भातृ सङ्गठनहरू नराख्ने कुराहरू राखेका छौँ कि छैनौँ, राखेका छैनौँ। राजनीतिक दल चाहिँ त्यस्तै छ, अघिल्लो राजनीतिक दलको विधानको कपी गरेका छौँ, नाम र अलिअलि केही चिजहरू फेरफार गरेको छौँ, तर परिवर्तन चाहिँ मुलुक नै परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामीले एकदम जोडतोडका साथ लिएर गएको छौँ भने मलाई लाग्छ त्यसबाट सम्भव हुन सक्दैन। मूल चेक गरौँ, मूल के हो? नातावाद हो, कृपावाद हो, भातृ सङ्गठनहरू हो, योगदान पार्टीलाई योगदान दिएकाहरूलाई हेर्नुपर्ने बाध्यता हो। मैले शीर्ष नेताहरूलाई भन्ने गरेको छु, यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो, कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला, सबैलाई जोगाउँदा जोगाउँदा देश, संविधान, व्यवस्था नजोगिने अवस्थामा पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्। अब व्यवस्था।